बाँस्ने छेउछेउमा डराउँछ त्यही भएर।
ल पाजीले फर्स्ट टाइम नातिनी हेरेको, यता बाबाले पनि।
नयाँ मान्छे अर्को हातमा, दुइटै हातमा पक्रिनु पर्यो।
त्यो मधु चुटेर खाइहाल्नुपर्छ। कहाँ हिँडेको त्यो? उहाँले मधु चुटेर फ्रीमा, पैसा तिर्नु पर्दैन।
ससुरालीको सम्पत्ति मेरो सम्पत्ति,
तिनीहरूले फेरि फेरि
ससुरालीको सम्पत्ति मेरो सम्पत्ति,
अरे कहना क्या चाहते हो?
अलग छ। सो हेलो सबलाई स्वागत छ नयाँ एउटा फ्रेस भिडियोमा। सो आज चाहिँ होइन एकदम चिटिक्क परेर फाल्टो कहाँदेखि भ्लग छ, आज मामादेखि भ्लग सुरु गरेको छु। मामा पनि टाढो छ, प्लेनको टिकट काट्नुपर्छ। एकैछिन हामी आइपुग्यौँ होइन। यहाँ चाहिँ बाबा हुनुहुन्छ। के हो यस्तो यो टोपा जस्तो? अनि यहाँ चाहिँ अझै हुनुहुन्छ फेरि। अनि यहाँ मलेज हुनुहुन्छ। अनि यहाँ मामालाको दोकान। अनि तपाईँलाई के भयो अरे? आउनु साथ त्यो मधु चुटेर खाइहाल्नुपर्छ। कहाँ हिँडेको त्यो? उहाँले मधु चुटेर फ्रीमा, पैसा तिर्नु पर्दैन।
ससुरालीको सम्पत्ति मेरो सम्पत्ति,
तिनीहरूले फेरि फेरि
ससुरालीको सम्पत्ति मेरो सम्पत्ति।
उही ल अहिले चाहिँ हामी कहाँ हिँड्नु लाग्यो भन्दाखेरि उता बिराङ्ना हिँड्नु लागेको छ। के छ भन्दाखेरि बेलबिया प्लस त्यहाँ अब सुमी, अब मेरो भ्लगमा आइरहेको थियो होइन, सुमीको छोरी भएको छ भने कति थाहा छैन, जस भान्जी भनौँ नि, त्यो भान्जी मैले हेरिसकेको। यहाँ बाबाले चाहिँ हेर्नु भएको छैन होइन, तपाईँले हेरेको छैन नि?
यो तिम्रो आँखाले हेर्नु
यो चिउराखाले हेरेँ अनि पैसा अब कति कति ठिक भएको छ कुनै हेर्नलाई। सुमी हेरे बाउले कति पाइन्छ त्यो विचार गर। अनि प्लस यहाँ अब सुमीको आफ्नै बाबाले नि नातिनी हेर्नु भएको छैन क्या, त त्यही भएर अब फर्स्ट टाइम नै मलाई चाहिँ दुईजना फर्स्ट टाइम हेर्नु कति कति पैसा दिनुहुन्छ को नि, कति ठिक भएको छ पाजीले पनि पैसा ठिक कति ठिक भएको छ को नि। ल नातिनीलाई पैसा ठिक भएको कति ठिक भएको छ पाजीले आज। ल त्यो खातिर अब हामी लाग्छौँ होइन, गर्मी चाहिँ एकदम त्यहाँ प्लस जानुपर्ने छोटो मिठो भ्लग हुन्छ। ल एकछिनमा चाहिँ भेटौँ है त। अब हामी लाग्यौँ। के छ भनाइ? आफ्नै गाउँमा नै चिनेनन्, जोगमा नै जुत्ता लगाएपछि पाजुलाई दिने भने जुत्ता आफै लगाए, हतार हतार बेलुका लगाएर।
लाउँदैन नि त, कहिले त्यहाँ राखेको छ त मैले लाउँदैन,
ल अब एकछिनमा हामी जान्छौँ, एकदम गर्मी छ, हल्का हावा चल्दैछ।
मेरै छ नि
अब हामी लाग्छौँ। This is my getup.
लाउँदैन, राखेर आयो राखेको
2000को जुत्ता, 5000को पेन्ट, 2600को बेस्ट।
आमामा के हो त्यत्रो सब पैसा
तपाईँलाई एकछिन चाहिँ भेट्नु साथीहरू अब है त। यहाँ सुमीलाई भेट्नु प्लस भान्जीलाई भेट्नु आएको दुईजना चाहिँ यहाँनिर। त्यहीँ राखिदिनु नि के अब कता घुम्नु? ए यता छ भान्जी, यता। आज मेरो भिडियोमा पनि भिडियो रिभिल हुन्छ नि।
यो
कस्तो मान्छे?
बाबा आएको त के हुन्छ यहाँ बाबाले
नयाँ मान्छे,
नयाँ मान्छे,
नयाँ मान्छेको अनुहार त्यत्तिकै हेर्नु हुँदैन, पैसा तिर्नुपर्छ अरे होइन, चाहिँदैन पर्छ
नयाँ मान्छेको मुखमा पैसा लाग्छ अरे।
लुकेको रहेछ त। नमस्कार।
अन्त आइयो नयाँ मान्छे हेर्नु।
यहाँ
नयाँ मान्छे त
यो खोल्दैन सुमी भाइ, यो खोल्दैन हल्का यो। ल पाजीले फर्स्ट टाइम नातिनी हेरेको, यता बाबाले पनि।
नयाँ मान्छे अर्को हातमा,
दुइटै हातमा पक्रिनु पर्यो।
यताबाट
खिचिसकेँ मैले यहाँबाट। ल
ओ छोटो मुनो को आउनुभयो हेर त एकचोटि। हजुरबा आउनुभयो। नानी ओ चुनु मुनु हेर्दा न एकचोटि।
नयाँ मान्छेको अनुहार त्यत्तिकै हेर्नु त
अब अहिले सुत्ने टाइम हो यसको।
आजबाट
सामान राख्ने फेरि ए
उयो माथिबाट
यस्तो होला क्या
सिसा खोल्ने।
हो सुमी, ठिक छ हालखबर? आजबाट भान्जीको फेस रिभिल हुन्छ है मेरो युट्युबमा पनि यहाँनिर।
छानी, के हो? मामाहरू आउनुभयो हो छानी? ओ बाफ्रे, जिउ दुखो हो।
ल हामी आइसक्यौँ अब होइन। यहाँनिर भान्जीको फेस पनि आज रिभिल हो यहाँदेखि युट्युबबाट मेरोमा।
पछि हेर्दा अब मेरोमा हालेपछि
केही पनि मन पर्दैन नि तिमीहरूलाई।
टिका सानो लगाएको छ त्यहाँ होइन त, कत्रो थ्याप्रो हात बुढी औँला लाग्यो क्या पुरै।
खुट्टाको मलाई लाग्यो।
म के त कुन औँला लाग्यो त्यो टिका देखाउनु त?
तिमीहरूले लाउँदै
त्यसले लगाएको त्यत्रो ढ्याप्रे हुन्छ त, त्यहाँ हेर्नु न ऐनामा पहिला
के भएर भने
कत्रो ढ्याप्रे टिका क्या छ।
त टिका।
मेरो त बगेर नि यसले।
अरूका साथै this is the next day. तपाईँले अब हिजो भान्जीको भिडियो के फेस रिल भएको हेरिहाल्नु होला। यही भ्लगमा हिजो थोरै क्लिप खिचेको थिएँ होइन, अब हिजो भ्याइएन पनि त, त्यही भएर यताउता गएर भ्याइएन। सो this is the next, सबैलाई गुड मर्निङ। र तपाईँहरूले आज एकदम राति 4 बजे 5 बजे यस्तो हाउडी आयो नि त धनाक्क। सो कसकोतिर क्षति भयो यो भिडियोको दिनपछि आउँछ होइन। सो अब भ्लग त हाल्नु पऱ्यो, त्यही भएर। अनि दह्रो पानी पऱ्यो, 4 बजी उठेको हल्का होइन, उठेर अब फ्रेस भयो अनि मुखसुख धोइयो, त्यसपछि कफी सफी खायो, आनन्द भएको छ। र अहिलेको मौसम तपाईँ देख्न सक्नुहुन्छ अहिले। र अनि र आज भनेको झन् झन् 12 इक्जाम सकिने जस्तो लागिरहेछ मलाई, के थाहा छैन किनकि अब गर्दा बाद थाहा छैन। सो अब चाहिँ हाम्रो कलेज लाग्ने पनि बेला भइरहेको छ साथीहरू होइन। अब त्यो आनन्दसँग आज फ्रेस भएर टिका लागि चाहिँ पूजा गरिसकेको साथीहरू होइन। सबैजना आयो, सबैजना सन्चै हुन्छ। फेरि पनि good morning, your Himal Shrestha is back भने जस्तो नै अब चाहिँ 22मा कलेज भ्लग पनि जोड्छु कि के टुङ्गो थाहा छैन, मेरो के हुन्छ थाहा छैन अझ साथीहरू। भ्लग पनि एक दुई दिन ग्याप हुँदै हुँदै आइरहेको छ। सो यताउता काम एकदम बिजी छु, बाबा आमा भएको छ, यताउता काम छ नि त, त्यही भएर के छ कसो तपाईँले भिडियो एकदम कम्प्लिट हुँदैछ होइन। भिडियो डेली गरेको छु, तर त्यो भिडियो तपाईँलाई एकदम कम्प्लिट भएपछि देखाउनु राखिरहेको छु। सो टक टक क्लिप डेली भ्लग खिचिरहेको छु त्यसको लागि चाहिँ होइन। र तपाईँलाई थाहा पाइन्छ के कसो भनेर चाहिँ, त्यसको लागि चाहिँ कमेन्ट सब्सक्राइब गरेर बसिराख्नु होला साथीहरू, लाइक गर्नु होला, सेयर गरिदिनु होला। र आज के कसो दिनभरि भ्लग देखाउँछु। आज यस्तो फ्रेस भएको छ, दामी छ आज, घाममा टिलिक्क लागेको, पानी यस्तो पऱ्यो अनि फुलहरू तपाईँले देख्न सक्नुहुन्छ, यस्तो बवाल छ आज, पानी चुहिरहेको छ। यो त हेर्नु नि, पहिला साथीहरू भिडियो गर्दा यत्रो थियो यत्रो होइन, अहिले हेर्नु गयो यत्रो ठुलो भइरहेछ होइन, फुलहरू दामी भइरहेछ। सो यतातिर नुहाइदिएर गएर तौले सुकाउनु भएको रहेछ यतातिर। सो यस आजको हरियाली छ दिन, दामी बवाल छ। आज सबैजना राम्रै हुन्छ होला। म एकछिन हल्का लेख्नु पऱ्यो भन्ने कुरा छ, म पनि एकछिन फर्केछु, लेख्दिनँ त पढ्दिनँ त, अब कहिले लाग्ने होला हो। सो कपी सपी यस्तो ल्याइरहेको छ नि साथीहरू यता होइन, अनि यसो यहाँ लेखौँ भनेर भन्ने कुरा हो मेरो पनि। यहाँनिर चट्ट लेख्दैछु, साथी कपी ल्याएको छु मैले। त्यहाँतिर अब एकछिन पढाइसढाइ गरौँ है, त्यसपछि फेरि भ्लग सुरु गरौँला होइन। त्यहाँतिर तपाईँलाई एकछिनपछि भेट्नुपर्छ। म एकछिन आधी 1 घन्टा 2 घन्टासम्म लेख्छु, फटाफट नलेख्ने धेरै भयो, हात दुख्छ जस्तो लाग्छ, हात दुख्छ, रेस्ट गर्दै गर्छु। बिच बिचमा तपाईँलाई भेट्छु। हामी पनि नाच्नुपर्छ बिच बिचमा भने जसरी बिच बिचमा भेट्दै गर्छु साथीहरू। अनि लाइक गरिदिनु होला, कमेन्ट गर्नु साथीहरू होइन। त्यही हो, सी you guys एकछिनपछि है त। साथीहरू यहाँ चाहिँ आगो लाग्यो।
बाँसले छेउछेउमा डराउँछ त्यही भएर।
ल साथीहरू this is the फेरि नेक्स्ट डे होइन। यो भ्लग डे 3 भयो होइन, 3 दिन भइसक्यो। भ्लग चाहिँ सानो क्लिप क्लिक गर्दै गर्दै गरेको 3 दिन भइसक्यो। अनि हिजो पनि किन भ्लग गएन भन्दाखेरि नि, किन भन्दाखेरि टक्क लेख्नुपर्छ त लेखेँ, त्यसपछि त एकछिन एक घन्टा जस्तो लेखेँ 9 बजीसम्म। अन्तदेखि हात दुख्यो प्लस भुँडी दुख्यो पुरै, पेट पुरै त्यो ग्यास्ट्रिकले नि बेलुका खाना खाँदिनँ। अनि ग्यास्ट्रिकले यस्तो साह्रो पारो, सुते सुते लास्ट टाइम बिहान बेलुका आयो, बेलुका पकेको चाहिँ 3 बजी उठेँ होइन। 3 बजी उतातिर काम त गएँ, चेकअप सेकअप गरेर त्यस्तो केही भएको रहेछ, चेकअप सेकअप गरेपछि अनि बेलुका जुन तपाईँहरूले अब आगो बलेको हेर्नु पनि यहाँनिर आगो बलेको चाहिँ यहीँनिर हो होइन। तपाईँलाई अलिक जुम गरेर देखाउँछु ल। यहीँनिर यो जुन यहाँनिर छ नि यो यतिकै हेर्नु न, यहाँ झुसु आगो लागेको झरेको त्यो त्यही हो आगो लागेको चाहिँ होइन। अनि आगोलाई चाहिँ भइहाल्यो ट्याक्कसँग यतातिर पनि हल्का हाँहा झरेको थियो। सो त्यही खातिर यो बाँस चाहिँ अब आज भोलि कुन लाइन राति हामीले यो यहाँनिर कार्टुन लगाएर फोन गरेर साथीहरू होइन, फोन सोन गऱ्यौँ हऱ्यौँ, अनि लाइन यसो यसो भएको छ यहाँ त आगो लाग्यो भनेर चाहिँ अनि कल गरेर फोन लाइन काटेर कार्टुन लगाएको छौँ। अहिलेसम्म लाइन आएको छैन पनि। सो जबसम्म यो काट्दैन तबसम्म लाइन आउँदैन जहाँसम्म लाग्छ होइन। अनि आँपहरू यति झरेछ यति झरेछ आँपहरू होइन, यतातिर बर्रो यतातिर प्रष्ट झरेछ। यो सब फोटो जस्तो बढाउनु भयो भने भित्र चाहिँ मैले बढालेँ। म चाहिँ यहाँ छु साथीहरू होइन, चट्टपारामा। अलिक फरक भएको छ क्या सिसा पनि यहाँनिर। ए तुम्हारा नाम क्या है बोलो, वरना हम गोली मार दूंगा साथीहरू होइन।
अब चाहिँ मुनि जानुपर्छ। सो आँप के झरेको हेरौँ त्यो पनि है त। अनि साथीहरू यहाँनिर चाहिँ माथिबाट अघि आँप भनेको थियो, यहाँनिर यता पनि छ यता पनि छ। अनि यहाँ चाहिँ ट्याक्कसँगले अलिक फोहोर पर्छ कि पानी परेर पुरै हिलो भएको छ। हिलो त छैन, सबै छ। यो हल्का बाख्राको बड्कुला, अस्तिको बोका त के अरे देवालीमा खाएको बोका अब सम्झना भनेको के बड्कुला मात्रै रहेको छ होइन। यहाँ मम्मी चाहिँ चुलेसीले मरी होइन। ल हैँसा मुख मम्मीको फेरि
मार हान्ने हो खुकुरीले।
टुचो फेरि यता बाउ मम्मीले जिस्काउने फेरि यतातिर
म कोला झरेको कोला हल्दी
पुरै कोया छ। अब यसलाई चाहिँ ट्याक्क म के गर्ने यसलाई म यो
उसिनेर पक्कु बनाएर खाने।
मम्मी
म ओठमा यस्तो मुस्कान छ, म हेर हाँस्नु मन लाग्यो।
के गर्ने म यसलाई भन्नु नि हौ, म के गर्ने यसलाई बोल्नु हुँदैन त हौ।
उहाँ अगाडि यो कोला चाहिँ के गर्ने भन्नु?
नानीहरू मम्मी बोल्नु भएन अहिले यहाँ आफू झरेर खाइन्छ मात्रै बेकारमा जिस्कायो भने भ्लग तिन बजी लाइन छैन, भ्लग पनि हाल्नु भएको छैन। सो लाइन हाल्छ आज भ्लग हाल्छु होइन। त्यही साथीहरू यो भ्लग अझै आउँछ। अनि कसकोतिर के के क्षति गरेको नि त्यो अब यसो नेवार समाजको मिटिङमा छ, मिटिङमा पनि जानुपर्छ। अब 8 बज्ने बेला हो। सो लाइन कति आउँछ, लाइन पनि छैन। लाइन गाडी त्यो लाइन अब त्यो कता कता सबैतिर अब जहाँ लाग्छ दिनभरि लाइन आउँछ जस्तो लागेको छ मलाई पनि। किन भन्दाखेरि तर हुरी ठुलो आयो नि त। अनि अब क्षति कता रुख ढलो होला, कसैको पोल कतातिर पोल ढलो होला होइन। अब मेन चाहिँ यहाँनिर चाहिँ त्यो बाँसले त्यो तार नाङ्गो तारलाई छोड्छ। जुन त्यो तपाईँले हेर्नुभयो त्यो हालिदिन्छु अथवा लास्ट नै हाल्न सक्छु अथवा अगाडि हालिसकेको हुनसक्छु अथवा इन्ट्रो नै हालेको हेरिहाल्नुहुन्छ। हजुर हेर्नु होला। अब म चाहिँ सर छु तपाईँलाई म नजिकबाट म हिँडेको है। अब चामल भिजाइछु पकाउनुलाई बिस्तारै। सो अनि कोलाको बोटसोर पनि ढलेको यहाँनिर चाहिँ होइन। अनि अब यस्तो कलिलो कोला हेर न यहाँनिर, यस्तो कलिलो कोलाहरू, यस्तो कलिलो कोला सबै ढलेर छरपष्ट भएको थियो यहाँनिर क्या हेर्नु नि। यताको यहाँनिर यता सबै ढलेको, सबै तार पनि निकालिदिएको थियो हामी मेन हाम्रो लाइनको तार भयो यता मासतिर। सो यो पनि यतातिर गयो, सबै फाँडिदिएको। यो कोला सोला काटेको फेरि ठुलो भइहालेछ फेरि। त्यहाँतिर अब चाहिँ यतातिर मेन अनि आगो लागि यहीँ भइहाल्यो। सो त्यो एकदम हरियाली मौसम छ। सो यता पनि तारले छुने होला, यता पनि काट्छ होला आज। सो के काट्छ हेरौँ है। अब म लागेको यहीँ क्या मेन चाहिँ ऊ त्यहाँनिर यहाँ अझै पनि छुइरहेको छ क्या त्यहाँनिर कति झरो पनि। सो यहाँनिर आँपहरू हाम्रो अलिअलि भएको छ यहाँनिर। रुखहरू सबै घर छेकेर सब काट्नुपर्ने, कहिले को अन्त मम्मीले काट्नु हुँदैन, मम्मी काठमा छ, राजा उता, हामी त कैदीहरू जस्तो भइरहेको छ। हजुर होइन, हल्ला नगरौँ। हजुर बल्ल यहाँ चाहिँ होइन अघि त्यो आगो लाग्यो, रातभरि आगो लाग्यो। यहाँनिर चाहिँ अब काटकुट गर्ने कार्यक्रम भएछ। मैले यहाँ वाइफाईको तार खोलिदिएको छु। यहाँ मान्छेहरू ट्याक्कासँग लिएर चाहिँ लाइनको मान्छेहरू होइन हाँगा कता यसरी अब बाँस सास काट्ने कार्यक्रम हुँदैछ यहाँनिर। यसरी अब
अब नुहाएर त अलिक माथि नै काट्दैन नि।
यसरी ट्याक ट्याक अब काट्ने कार्यक्रम हुँदैछ है त। ल सक्यो होला यति नै, अब उता हाँगा लाग्दैन होला।
अन्त निर्वाणले पैसा लिँदैन हेर तार।
साथीहरू फाइनल्ली अब चाहिँ होइन सबै तार छ, सबै काम सकिसक्यो। प्लस ए अब एउटा यहाँ कुन तार अरे लाइनको तार बाँकी छ होइन।
कहाँ सक्यो यो? यो क्या हो? यो लाइनको
अनि मेन कुरा हाम्रो के भयो भन्दाखेरि अलिकति वाइफाईको तार छिचिक्क माथि गएर तर पनि वाइफाई चाहिँ आइरहेको थियो, लाइन गएको छ होइन।
उहाँ उनीहरूको
अनि आज शनिबार भइगयो, भात खाइयो अब चाहिँ होइन। यो भ्लग पनि 3 दिनको भ्लग भयो। एउटा भनेको विराटनगर त्यो भान्जी हेरेको, भान्जीको फेस रिभिल भएको टाइपको भइहाल्यो यसमा। सेकेन्ड दिन भनेको हल्का भ्लग सुरु गरेको थिएँ, बिरामी भएर सुतिगयो दिनभरि। अनि आजको चाहिँ भ्लग त्यसै भयो, लाइन राति हाउरी आएको थियो होइन। अब चाहिँ भिडियो गर्नु पऱ्यो। र आज शनिबार भइगयो, भोलि चाहिँ अब आइतबार प्लस कलेज पनि लाग्छ हाम्रो आफ्नो झन्डै झन्डै 12 दिन सक्यो नि त। अनि 12-13 दिन 15 दिनपछि कलेज लाग्दैछ। सो यति कलेज गइहाल्यो भने भ्लग नेक्स्ट भ्लग आइहाल्छ होइन। दामी कलेजको भ्लग अब आफ्नो 15 दिनपछिको भ्लग आउँछ कलेजको। यता गएन भने नि भोलिपल्टदेखि गइन्छ, जस कलेजको भ्लग आउँछ। सो वेट गर्नु होला र त्यो सब्सक्राइब गर्नु भने सब्सक्राइब गर्नु। आजको लागि यति नै। र hope you guys like the video, if like the like, share and subscribe. Bye.
दुनियाँ रोटी छ।
अनि यो भुँडी चाहिँ के देखाएको?
खाएर धेर खाएर।
भरे नास्ता हुन्छ राख।
इस।
अहिले मासु ढडियाएर खाएको आमामा।
ए रोटी कति चार मधेसी रोटी।
यो कुन रोटी हेर मम्मी? मधेसी रोटी।
इस 2 4 5 रोटी बुनिया रहेछ, आफैले बनाएको रहेछ बुनिया।
बाबु भन्नु भन्नु बाउको आँखा बाउको आँखा हेरेर भन्नु नि।
रक्सी खाएर मातेको।
ट्यापै देखिन्छ। ल आज भिडियो यहीँ सकिन्छ। Bye bye, see you next video. अब तपाईँलाई कलेज भएकोमा भेटौँला अथवा के हुन्छ थाहा छैन। सब्सक्राइब चाहिँ गरिराख्नु है त। Bye bye.